वर्षमा जनताले चुनेको तपाईँ चाहिँ नि सरकार, दुई तिहाईको सरकार। त्यति बेला तपाईँ चाहिँ नि 2015 सालमा यो नेपालमा 109 क्षेत्र थियो, 109 जना चाहिँ सांसदहरू तपाईँ काठमाडौँ गएका थिए।
बन्द गर भोलि हो कि आवाज के भयो?
त्यसैबाट सरकार बन्यो, नेपाली काङ्ग्रेस सरकार बन्यो। कम्युनिस्ट पार्टीको संसदमा त्यति बेला जम्मा 4 जना थिए सांसदहरू।
आवाज के ठ्याङ्गै लाग्यो कि बाजा बजा जस्तो पछाडि त
त्यो सरकार बनेको तपाईँ चाहिँ 18 महिनामै राजा महेन्द्रले तपाईँ चाहिँ मन्त्रीमण्डल, सांसदहरू सारा पार्टीमाथि प्रतिबन्ध लगाएर निरङ्कुश शासन चलायो।
त्यस्तो आवाज आयो कि हजुर पछाडि ड्रुङ ड्रुङ।
जनताले भन्न के पाइन्थ्यो तपाईँ चाहिँ त्यो 15 पुस 1 गते सरकार विघटन गरिसकेपछि मन्त्रीमण्डल जेलमा, पार्टीहरूमाथि प्रतिबन्ध। हेर्नुहोस् है, अब के यस्तो सभा गर्नलाई के गर्नु पर्थ्यो भने तपाईँले 30 वर्ष देख्नुभयो पञ्चायत व्यवस्था। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्न लाउने हामीलाई। अनि ती पञ्चीहरू अघि अघि लाएर अनि उनले चाहिँ नि यो पञ्चायती व्यवस्था निर्विकल्प व्यवस्था हो, संसारमा यस्तो छैन भनेर हामीलाई घोकाए घोकाएनन्। तपाईँहरू घोकिए, तपाईँ हामी त छौँ आजित भएका। 7 सालमा तिनी हटाएपछि बहुदलीय व्यवस्था आयो। बहुदलीय व्यवस्था आएपछि चाहिँ केही सुधार होला, देशमा कल कारखाना होलान्, खानी फ्याक्ट्री होलान्, उद्योग धन्दा होला, जनतालाई चाहिँ शिक्षामा राहत होला, स्वास्थ्यमा राहत होला, रोजगारीमा राहत होला। यी धेरै कुरा नेपाली जनताको आशा थियो। अहिले यहाँ कलाकारहरूले गीत गाए नि, उस्तै छ हाम्रो व्यवस्था भनेको के भने हिजो तपाईँ चाहिँ नि बहुदलीय व्यवस्था आएर तपाईँ चाहिँ नि काङ्ग्रेसको सरकार आयो, के परिवर्तन भयो, के देख्यौँ हामीले? दुई चार हात बाटो खन्ने एउटा बेग्लै कुरा, त्यति बाटोले मात्र भएन। राणाका पाला नि तपाईँ चाहिँ उहाँ बिजुली त निकालेका थिए त, केही संस्कृति स्कुलहरू त खोलेकै थिए, त्रिचन्द्र कलेज त्यति बेलै बन्यो। ल हेर्नुहोस् है, त्यसो हुनाले रक्तिमले गाएको उस्तै छ हाम्रो व्यवस्था भनेको कुरा के हो भने अझ अहिले बढी थपिएको छ। बढी के थपिएको छ भने काठमाडौँमा सरकारले विभिन्न संस्थाहरूले सुसारे तालिम गराउँछन्। सुसारे तालिम भनेको के हो भन्दाखेरि चाहिँ बुढाबुढी भएकालाई कसरी स्याहार समार गर्ने, कसरी स्याहार समार गर्ने, तिनलाई कसरी लामो समय बचाउने, त्यसलाई सुसारे तालिम भन्छ। काठमाडौँमा 2-4 महिना चाहिँ सरकारले त्यो तालिम चलाएको छ। त्यो तालिम प्राप्त गरिसकेपछि उनीहरू नेपालमा आफ्ना आमा बाबुको चाहिँ स्यान पत्नी होइन, उनका मैलिएका लुगा धुने होइन, उनी बिरामी हुँदाखेरि साथी दिने होइन। उनीहरू जाने कहाँ हो सुसारे तालिम लिएर भन्दाखेरि विदेशमा हो। सरकारले केही व्यवस्था गरेको छ नेपाल सरकारले। ल भन्नुहोस्, पहिलेको भन्दा खराब स्थिति भयो भएन। पहिले पहिले त कमसेकम नेपाली समाजमा छोरा चाहिन्छ भनेको कुरा के हो भने छोरी अर्काले बिहा गरेर लान्छ, अर्कैको भयो छोरी। कमसेकम बुढेसकालमा छोरा भयो भने नसक्दाखेरि चाहिँ उसले हामीलाई स्याहार गर्ला, पाल्ला, सुसार गर्ला भन्ने त्यो आशाले मान्छेले चाहिँ जसरी पनि छोरो चाहिन्छ भन्थे। अब अहिलेका छोरा कहाँ छन् भन्नुहोस् त? म नेपालका विभिन्न ठाउँमा जान्छु। यसभन्दा मैले अर्घाखाँची गएको थिएँ यही समयमा, कपिलवस्तु गएको थिएँ, रूपन्देही, विभिन्न देशका विभिन्न ठाउँमा जान्छु। त्यहाँ पहिलेदेखि चाहिँ चिनजानेका चाहिँ किसानहरू साथीहरूको घरमा म जान्छु, त्यहाँ टक्रक्क बुढा हुन्छ। कहाँ गए छोरा नाति भन्दाखेरि कोही चाहिँ अब अलि पैसा भएका अमेरिका, बेलायत, जर्मन छन्, क्यानाडा छन्, उतै छन्। धेरै पैसा खर्च गर्न नसक्ने कहाँ छन् भन्दा अरबमा छन्। म त अरबमा पनि जान्छु, त्यहाँ हाम्रो सङ्गठन छ। ल भन्नुहोस्, पहिलेभन्दा अझ अवस्था यसरी चाहिँ सुध्रिएको छ। यसपालि म मेरै गाउँमा गएको थिएँ, गलेङ, यस्तै आमसभामा भाग लिन गएको थिएँ। त्यहाँ गाउँमा प्रायः जसका घर गएँ, छोरो कहाँ छ? विदेश। 93 वर्ष पुगेको एउटा बुढो बाबालाई मैले भेटाएँ एक्लै घरमा। तपाईँ कसरी धानिनु भएको छ, कसरी बाँच्नु भएको छ भनेपछि अब गरौँ के? छोरा नाति कोही चाहिँ जापान छन्, कोही चाहिँ अब कोरिया छन्, कोही कहाँ छन्। अब म मरिहाले पनि उनी चाहिँ आउन्नन्, किनभने कोरोना छ, उता जहाज चल्दैन। अब यही गाउँकाले फाले फाल्ने, नत्र यही मर्ने।
कसले पकाउँछ तपाईँलाई, कसले खान दिन्छ भन्दा म आफै पकाउँछु, सकेन भए भोकै सुत्छु ल भन्नुहोस्। म आफै तपाईँहरूले चाहिँ मलाई सांसद बनाउनु भयो नेपाली जनताले, मेरै छोरा मसँग छैन, कोरोनाले समात्यो, लाने भयो कोरोनाले, ल हेर्नु झन्डै झन्डै लैसकेको थियो, छोराहरू छैनन् हेर्नुहोस्, छोरी शरणमा हेर्नुहोस् त नेपाली समाज कहाँ गइरहेछ। त्यसो भएको हुनाले अहिलेको यो सभाको चाहिँ प्रकृति के हो भने 5 वर्षको लागि जब तत्कालीन माओवादी र एमाले पार्टी एकता गरे, हामीले स्वागत गर्यौँ। तिनको नीति कार्यक्रम सिद्धान्त राम्रो छ भनेर स्वागत गरे होइन, कमसेकम 5वटा वर्ष चाहिँ तिमीहरूले खाओ, अरू मिलेर खाओ, लडाइँ नगर, मिलेर खाओ। 5वटा वर्ष त कमसेकम जनतालाई चाहिँ जनताको अरबौँ रुपियाँ खर्च गरेर पटक पटक चुनाव गराउने यो लठाएर नगर, जनतालाई दुःख नद्याऊ, 5वटा वर्ष कसले खाने पटक खुवाएर तिमीहरूले खाओ भनेर हामीले स्वागत गर्यौँ। स्वयं हाम्रो पार्टीले तपाईँ चाहिँ त्यो नेकपालाई समर्थन दियो हेर्नुहोस्। तर अब उनीहरूलाई केलाई घिउ पच्दैन भन्छन् नि, 5 वर्षको अवधि छ, तपाईँ चाहिँ नि 3 वर्ष पुग्दा नपुग्दै वर्तमान प्रधानमन्त्री ओलीले संसद विघटन गरिदिए हेर्नुहोस्। विघटन गरिदिए र त्यो विघटन गरेको विरुद्धमा यो त आजको यो त राखेको त विरोध सभा हो। अरू अहिले आजभन्दा पहिले म देशका विभिन्न ठाउँमा तपाईँ चाहिँ त्यो संसद विघटन गर्नै नपर्ने, कुनै आधारै नै, संविधानमै व्यवस्था नभएको कुरा उनले जबरजस्ती तपाईँ चाहिँ नि संसद विघटन गरेको त्यसको विरुद्धमा देशव्यापी रूपमा तपाईँ नेपाली जनताले विरोध गरे। 2 वर्ष बाँकी छ, अब फेरि चुनाव गराउन तपाईँ चाहिँ नेपाली जनताको टाउका 40 अरब रुपियाँ लाग्छ हेर्नु त चुनाव गराउनलाई। यहाँ कोरोनाका कारणले तपाईँ चाहिँ जनताले कोरोनाको खोप लिन पाएको छैन, सरकारसँग पैसा छैन। हेर्नु न, हामीले चाहिँ यो सभा यहाँ सभा राखेको पहिले हो, साथीहरूले मलाई भनेको मैले नभ्याएर त्यो संसद चाहिँ अब प्रधानमन्त्री ओलीले संसद पार्टीभित्रको झगडाको कारणले, अरू केही पनि होइन, बजेट पास गर्न नसकेर, नीति कार्यक्रम पास गर्न नसकेर पहिले गिरिजाप्रसादले चाहिँ विघटन गर्नुभएको थियो 51मा, आफ्नो पार्टीभित्रको झगडाको कारणले। तपाईँ जहिले नि हेर्नुहोस्, पार्टीभित्रको उनीहरूको झगडा हुन्छ, सैद्धान्तिक झगडा होइन। यसपालि यो झगडा के नेपाललाई चाहिँ कृषि क्रान्ति गर्नु पर्यो भन्ने विषयको झगडा हो, नेपाललाई विदेशीको हस्तक्षेप र विदेशीको लुटबाट मुक्त गर्नुपर्छ भन्ने झगडा हो, होइन नि। झगडा के हो भने तैँले यति खाइस्, तेरा यति मान्छे राजदूत भए, तेरा यति मान्छे ठेकेदार भए, तेरा यति मान्छेले मेडिकल चाहिँ जिम्मेवारी लिएर कमाए, तेरा यति मान्छेले ठेका खाए, मेरा मान्छेले खै, त्यही पार्टीभित्र। ल भन्नुहोस्, अब त्यस्तो झगडाका कारणले देश शिकार हुनुपर्ने, जनता शिकार हुनुपर्ने, जनताको त्यसको चाहिँ जनतालाई त्यसको मार पर्नुपर्ने। त्यसो भएर तपाईँ चाहिँ त्यो संसद जुन विघटन गरे उनले अधिकारै नभएको कुरा, संविधानमा व्यवस्थै नभएको कुरा, 17 सालको चाहिँ व्यवस्था विघटन राजा महेन्द्रले गर्दाखेरि संविधानमा त्यो व्यवस्था थियो, गिरिजाले चाहिँ विघटन गर्दा पनि संविधानमा व्यवस्था थियो, तर गर्नु हुँदैन त्यो पार्टीभित्रको झगडाका कारणले। शेरबहादुरले दुईचोटि विघटन गरे, शेरबहादुरले विघटन गरे, तपाईँ चाहिँ नि सूर्यबहादुर थापाले गरे, तपाईँ चाहिँ उसले चनले गरे, लोकेन्द्रबहादुर चन्दले गरे, हेर्नुहोस् यस्तो खेलचारी उनीहरूलाई गरे। सर्वोच्चले कहिले तपाईँ चाहिँ पुनर्स्थापना गरिदिन्छ, कहिले तपाईँ चाहिँ नि गर्दै नहुने फैसला गरिदिन्छ र तिनी चाहिँ विघटनकारीहरूलाई साथ दिन्छ। यसपालि पनि नेपाली जनताको बिचमा थरथरी थियो, सर्वोच्चले के गर्छ, सर्वोच्चले यो विघटन गरेको बेठिक हो भन्छ कि सर्वोच्चले प्रधानमन्त्रीले गरेको काम ठिक हो भनिदिन्छ। नेपाली जनताको मनमा यही थरथरी थियो। सर्वोच्चका आएपछि जतिसुकै कमी कमजोरी जे भए पनि सर्वोच्चले यसपालि आएपछि गर्यो पाप बखाल्यो, सर्वोच्चले धेरै राम्रो गर्यो। किनभने तपाईँ अहिले 2 वर्ष म्याद छ, चुनाव हुनुपर्ने, अनि तपाईँलाई चाहिँ नि आफ्नो पार्टीभित्रको झगडालाई अगाडि राखेर संसद विघटन गर्न पाइन्छ? त्यो संसद विघटन गरेपछि हुने चुनावी खर्च उनीहरूले घराड हाल्ने सत्तामा बस्नेले भन्नु न। त्यस हुनाले त्यसको विरोध देशभरि भएको थियो र यो ठाउँमा म यसभन्दा पहिले त्यो संसद विघटनको विरोध सभाको लागि आएको र साथीहरूले विरोध सभाको चाहिँ पर्चा पोस्टर सबै गराउनु भएको थियो। नभन्दै अस्ति 11 गते, फागुन 11 गते तपाईँ चाहिँ सर्वोच्चले संसद विघटन गरेको गलत छ। त्यति मात्रै होइन, यो फैसला भएको 13 दिनभित्र संसदको बैठक बोलाउनुपर्छ पनि भनेर फैसला गरिदियो, नबोलाउने। त्यसो भएको हुनाले त्यो विरोध सभा हाम्रो अब यो स्वागत सभामा, विजय सभामा परिणत भयो। हेर्नुहोस्, आजको यो विजय सभा हो। विजय सभा के भने सर्वोच्चले कमसेकम फैसला गरिदियो, तिमीले यो विघटन गर्नु गलत हो, असंवैधानिक काम हो, अलोकतान्त्रिक काम हो, गलत काम हो भनेर सर्वोच्चले फैसला गर्यो। त्यसो भएर यो चाहिँ विरोध सभा विजय सभामा चाहिँ परिणत भयो। त्यसो भएको हुनाले अब यो संसद पुनर्स्थापना गराउने लडाइँमा देशका प्राय सबै पार्टीहरू, ओलीका पछाडि लाएर हिँड्नेहरू एकथरी, ओलीका पछाडि लाएर हिँड्नेहरू एकथरी, अनि हिजो सयौँ वर्षसम्म नेपाली जनतालाई दास बनाएर कमारा बनाएर खाएका पञ्चीहरू कस्तो रमाथे पञ्चीहरू भन्नु त, ओलीले संसद विघटन गराएपछि यो संसद पुनर्स्थापना हुँदै हुन्न। त्यस हुनाले राजा नभए यो देश चल्दै चल्दैन, राजा नभए यो देशमा पानी आउन्न, घाम लाग्दैन भने होइन पञ्चीहरूले। हिजो 30 वर्ष यहाँ रजाइ गर्दाखेरि के के गरे भन्नुहोस् त? उनीहरूले कति तपाईँको चाहिँ देशको विकास गरे, नेपाली जनतालाई कति अधिकार दिए, कति मान्छेको चाहिँ ज्यानले कतिको हत्या गरे, कतिको सर्वस्व गरे। जनताले चुनेको तपाईँको चाहिँ मन्त्रीमण्डललाई झेलखाना हालेर, नेपाली जनताबाट चुनिएको प्रधानमन्त्रीलाई झेलखाना हालेर उनीहरूले 30 वर्ष रजाइ गरेको हो कि देश लुटेको हो कि होइन? अहिले फेरि चाहिँ ओलीको यो संसद विघटन गरेको ठिक छ भनेर सबभन्दा बढी कुर्लने तिनै दरबारीहरू। देश राजा आऊ देश बचाऊ, 241 वर्षमा राजाले देश बचाएको हामीले देखेनौँ, हामीले अनुभव गरेनौँ। त्यस हुनाले मैले साथीहरूलाई के भन्छु भन्दाखेरि हामीलाई राजनीति गर्ने भनेको चाहिँ फुर्सद भएकाले गर्ने काम हो भन्छौँ हामीले। राजनीति गर्ने काम भनेको पढे लेखेकाले गर्ने काम हो भन्छौँ हामीले। राजनीति गर्नुपर्छ। यदि राजनीति गर्नुहुन्न भनेर भन्छौँ भने हामीले तपाईँको चाहिँ नि जनविरोधीहरूले के चाहन्छन् शोषकहरूले भनेर भन्दाखेरि जनताले राजनीति नगर्नु, जनताले कुरो नबुझुन्, जनता सधैँ अन्धकारमा बसेमा तिनलाई दास बनाउन सकिन्छ, रैती बनाउन सकिन्छ, लुट्न सकिन्छ। त्यस हुनाले जनताका बैरीहरूले सधैँ चाहने कुरा के हो भने जनताले कुरा नबुझुन्, जनताले जानकारी नपाउन् भनेरै उनीहरूले चाहन्छन्। हामीलाई पनि फुर्सद हुन्न, यति खेत छ, यति बारी छ, उफ्री गोडादी ठुले भैँसी बाँधेको छ, तिनैलाई स्याहार गर्नुपर्छ, खेतीपाती हामीलाई पनि त्यस्तै छ, हाम्रो अर्थतन्त्र घरको पनि समस्या छ हामीलाई पनि। त्यसो भएर यो अहिलेको यो तपाईँको चाहिँ विरोध सभा त भनेर राखेको यो विजय सभा हो। संसद त त्यो गरिसकेपछि त्यो फैसला चाहिँ राष्ट्रको हितमा त्यो गरिसकेपछि अब अहिले पार्टीहरूको दौडधुप चलेको छ। अब काङ्ग्रेस र चाहिँ प्रचण्ड ऊ चाहिँ के अरे माधवहरूको चाहिँ दौडधुप चलिरहेको छ। अब उतातिर आएर मधेसी पार्टीहरू दौडधुप चलेको छ। अब दिन फर्के भन्ने उनीहरूलाई पनि छ, तर संसद पुनर्स्थापना हुनैपर्छ। तर अब को को मिलेर तपाईँको चाहिँ सरकार बनाउँछन् भन्ने कुरा अहिले पनि अन्यल ठेगान छैन। 5वटा वर्षलाई चाहिँ यिनीहरूकै तपाईँको चाहिँ नि यी नेकपालाई नै नेपाली जनताले भर पर दिएका थिए नि। हेर्नुहोस् है, केही मूर्ख सिकारीहरू माछा मार्न गएछन्। माछा मार्न जाँदाखेरि बाटामा एउटा मृग देखेछन्। अब यो मृगलाई चाहिँ सके माछा पनि मार्ने, अब माछा मारेर पनि अब मृगको मासु मिठो हुन्छ भनेर चाहिँ माछा मार्न गएका मृगलाई जाल थापेर गएछन्, माछा मार्न गएछन्, माछा मारेछन्, माछा भने जति मारेछन्, माछा लिएर फर्केर आउँदा त मृग त जालो पऱ्यो। हेर्नुहोस्, जालमा मृग पर्यो देखेर उनीहरूले के गरेछन् भने यो जाल फुकाउने बेला मृग फुतिएर डुब्न सक्छ, यसका घाँटीमा घन्टी बाँधिदिउँ भाइ, घन्टी बाँधेर यसलाई चाहिँ जो पासोमा परेको छ त्यसरी फुकाउँ बिस्तारै, यो फुकेर गए पनि जहाँ गए पनि यसो घन्टी चाहिँ बज्छ, त्यसलाई त पत्ता लगाएर छोप्छौँ हामीले भने त त्यो मृग पासामा पऱ्यो, मृग देखेपछि माछा लगेर उहीँ फाले त हेर्नु, जाँड मारेर गएको उतै हेर्नुहोस्, माछा त ऐपछि मार्न पाइने, हात परिसक्यो माछा हेर्नुहोस्, आएर मृग यसो फुकाउने बेला त सुत्तो मृग भागिहालेछ। अब भयो मारे माछा लगेर खोलामा फाले, जाँड ल्याएको उहीँबाट पासा परेको मृग आफ्नो आधार फुतेर गयो। गइसकेपछि दौड वल्लो डाँडामा वनमा जुगुरेका छन्, पछि लागेका छन्, मृग त घन्टी बज्छ अरे। मृगले किन टेर्नु नि उनलाई? मृगले राजालाई टेर्छ, पुलिसलाई टेर्छ भन्नु त, सेनालाई टेर्छ, मृग नै हो त। फेरि केही लागेन तिनलाई छोप्न। के भनेछन् एउटा अर्को रुखा चढेर भने, ए हरिण तेरो जिउ त सहनै लैस, त्यो राजाको किर्लिङ दे भन्थे अरे ती मूर्खले। त्यो राजा घन्टी भयो त्यो बना चढ्ने।